विशेष गरी धोपी सल्लाका ठुला ठुला रुखहरू। यहाँ के छैन र? माथि हेर्दा वीरेन्द्र ताल अनि त्यो माथिको हिउँ नदी नाइके हिमालको हिउँ नदी हो। यो नाइके हिमाल झन्डै 6300 मिटरको उचाइमा रहेको नाइके हिमाल हो। यो नाइके हिमाल र त्यसै गरी यतापट्टि 8163 मिटरको उचाइमा रहेको मनासलु हिमाल, जसको पानी, जसको हिउँ पग्लेर यहाँ एउटा ठुलो खोँच परेको छ, जुन खोँचमा रहेको एउटा हेर्दा सधैँ हेर्दा हरियो देखिने ताल वीरेन्द्र ताल छ। वीरेन्द्र तालको केही तलपट्टि रहेको यो सुन्दर बस्ती, यो गाउँको नाम सामा गाउँ हो, जुन चोमनुब्री गाउँपालिका वडा नम्बर 2 गोर्खा जिल्लामा पर्दछ। यहाँ आफ्नै किसिमको रहन सहन छ। विशेष गरी लामा परिवारहरू र बौद्ध धर्मावलम्बीहरूको बस्ती रहेको यो सामा गाउँ एक स्वर्गको टुक्रा जस्तै लाग्छ, जहाँ अति सुन्दर, शान्त र मनोरम वातावरण देखिन्छ। सामा गाउँदेखि 4 घन्टाको बाटो हिँडेर यो पाखाबाट हुँदै र धेरै ग्लासियरहरू पास गरेर हामी मनासलु बेस क्याम्प पुग्छौँ, जहाँ अलिकति हिउँ देखिएको छ यो खोँचमा। र 3 घन्टा लगाएर ओर्लिएर फेरि सामा गाउँ आएर बस्ने गर्दछौँ। यो मनासलु बेस क्याम्प जाने खास बाटो पनि सामा गाउँ गोर्खाबाट नै पर्दछ भने यहाँबाट उत्तरी इलाकाको 9 किलोमिटर हिँडेपछि हामी साम्दो गाउँमा पुग्दछौँ, जुन साम्दो गाउँ सामुद्रिक सतहदेखि 3690 मिटरको उचाइमा रहेको छ भने यो सामा गाउँ सामुद्रिक सतहदेखि 3520 मिटरको उचाइमा रहेको छ। यो गाउँ अति नै सुन्दर, मनोरम र प्राकृतिक छट्टाले भरिएको गाउँ देखिन्छ। पूर्वबाट घाम झुल्किँदै यता हिमाल चुलीलाई टच गरिरहेको हुन्छ भने न्यादी चुली भने यहाँको पखेरोले छेकिरहेको हुन्छ। न्यादी चुली हिमालको सँगसँगै यहाँ एउटा 8163 मिटरको उचाइमा रहेको अग्लो हिमाल मनासलु हिमाल। यहाँको गर्व नै मनासलु हिमाल हो। मनासलु हिमाल हेर्नैको निम्ति अरबौं खर्च गरेर पर्यटकहरू आउने गर्दछन् र यहाँको रहनसहन र यहाँको बस्ती, यहाँको मेलमिलाप, यहाँको हस्पिटालिटीसँग 1-2 दिन त रमाउने नै गर्दछन्। त्यसै गरी वीरेन्द्र ताल र त्यहाँभन्दा तल्लोपट्टि रहेको ठुलो गुम्बा, बौद्ध गुम्बा स्तूपासँग नरमाउने त मान्छे हुँदैनन्। यहाँहरूलाई पनि हार्दिक स्वागत छ नेपालको गोर्खा जिल्लामा रहेको सामा गाउँ, चोमडोब्री गाउँपालिका वडा नम्बर 2 मा। धेरै धेरै धन्यवाद।